भयो। रोशनजीलाई वृक्षारोपण हुँदैछ, ल आउनु है भन्नुभयो। या त जग्गा के कसो हो रोशनजी, सल्लाह गरौँ भन्नुभयो। अनि के भन्नु खोजेको? जग्गा सर्लक्कै दिनु अरे, सरकारसँग नभिड्नु अरे।
के हुन्छ
को सरकार?
सरकार?
को सरकार? सरकार सर दा डन हो तिम्रो मेयर। सरकार हो, सरकार त्यसो को व्यवहार त्यसो हुन्छ? सरकार व्यवहार जस्तो हुन्छ? आइएमए केटाकेटी लछार पछार गर्ने, अर्काको जग्गामा जबरजस्ती गर्ने, कुन सरकार? हेर भाइ, हेर है, अब धेरै सहेको छौँ हामीले, धेरै सह्यौँ है, अब सहँदैनौँ भाइ है। अब यो युद्ध भनेको शिवजी र अब बुद्धिहरू कसको युद्ध हो? तिम्रो महादेवको फेला पऱ्यो कि अब? मैले भने नि तिमीहरूको मेला अस्ति सोमबारदेखि, अस्ति शनिबारदेखि नै तिमीहरूको मेला त के अरे शनि ग्रह लाग्यो भनेको हो। जे मुखमा आयो त्यो बोल्छ तिमीहरू।
के हुन्छ यहाँ बोलाउँदा?
धनी पूजा भएको कारण धनी पूजा फेक हो भन्छौ।
आफ्नो बाटो।
तिमीहरूको त सामाजिक सन्दर्भमा त्यो बाहिरको मान्छेले खोकेर के हुन्छ हामीलाई? त्यो बाहिरको डक्सहरू, तिमीहरूको डक्सहरूले भुकेर के पनि हुनु छैन भाइ। आइज न ल, च्यालेन्ज ओपन पनि मैले मागेको छु अस्ति पनि, फेरि माग्छु ल आइज। को को खेल्छस्, कहाँ खेल्छस्?
होइन, बुद्धलाई त बोलाएको, बुद्धलाई त बोलाएको, हामीलाई बोलायो, हामीलाई बोलायो।
बुद्ध चोकमा खेल्छस् कि फ्रन्ट चोकमा खेल्छस् कि भानु चोकमा खेल्छस् कि लक्ष्मी चोकमा खेल्छस् कि कुन चोकमा खेल्छस् हौ?
यो मेरोमा त आएन।
जे बोल्नु मुखमा आयो त्यही नराखे भाइ हो।
हजुर।
अति भइसकेको छ हेर। तिमीहरूले युद्ध गर्नु खोजेको हो कि जातीय युद्ध लड्नु खोजेको हो कि खालि कमेन्ट गर्ने, नाम नाम नहेरेर नाक नाक छानी छानी कमेन्ट गर्ने के हो यो तिमीहरूको तरिका? बुझ्दैन यो गुखाने हो तिमीहरू, गुखाने हो। एकपल्ट बुझ के हो मेरो समस्या के हो? मैले 9 वर्षदेखि कसरी प्राइभेट कम्पनी चलाएर बसिरहेको छु, कति लगानी भएको छ त्यहाँ मेरो। धनी पूर्जा छ बाबा छ, म पनि फसेँ, मलाई पनि फसाए भूमाफियाले। बरु मलाई उकास न, तिमीहरूको बुद्धि छ भने ए गुखाने हो, तिमीहरूको बुद्धि भयो। एउटा पर्यटन व्यवसायी रोशन दाई फसेछ बिचरा, त्यसलाई कसले डुबायो? पहिचान गर त्यसको, खोजी गर त्यसको। त्यो जसले जो भूमिमाफियाले हामीलाई बेचे, हामीले 4-5 जना मान्छेलाई फसाए हो, त्यसको पहिचान गरिदिए न बरु, पहिचान गरिदिए हो, तिनीहरूलाई कारवाही गरिदिए हो।
कमाउने त त्यो नगरपालिका
अहिले तिमीहरूको मेयर यस्तो विद्वान मेयर, संसारको ब्रह्माण्डभन्दामा संसारको सबैभन्दा जान्ने विद्वान, के भन्छ यसलाई, ब्रह्मा विष्णु महेश्वर तिनै ज्ञाता, यस्ता मेयर पाएको छ तिमीहरूले।
ज्ञानी
अनि अब त्यो अभियन्ता हुँदाखेरि तिमीहरू एकदमसँग के के नै गर्छौँ, एडिबीवालालाई कारवाही गर्छु भन्थ्यौ, उसलाई कारवाही गर्छु भन्थ्यौ, सबै अनि के अरे पूर्व अध्यक्ष भ्रष्टाचार भन्थ्यौ, पूर्व मेयर भ्रष्टाचार गर्छु भन्थ्यौ, कारवाही के खुत्तेर देखायो त? एकपल्ट खुत्तेर देखाउनु एउटा काम अनि भन्छु नि। वृक्षारोपणको नाम ल्याएको छ, अर्काको जग्गामा जबरजस्ती गरेको छ, आइमाई केटाकेटीलाई हात हात लाग्छ। दुईजना मात्रै थियौँ हामी, दुईजना हुँदाखेरि देख्यौ नि तिमीहरूले हिम्मत दुईजनाको बुढाबुढीको। ल अब शनिबार आइज त, अब यो शनिबार आइज नि त, तर बाउको हिम्मत छैन आएर देखा नि त।
अब शनिबार आऊ, शनिबार आऊ।
तिमीले अति गरिस् क्या मलाई, भूमाफिया भूमा भन्छ साला हरामी हो। कसरी मैले भूमाफिया भएँ म? कसरी भूमाफिया भएँ मैले म? हेर्छस्, यसलाई देखा, त्यो कागज ल देखा, यो तेरो बाउको टाउको हो, मासल हरामी हो यार। त अति गरिस् तिमीहरूले क्या, फेरि कागजले त तिमीले अति नै गरिस् क्या, तिमीहरूले नि अति नै गरिस् क्या, अति नै अति नै खेदो गरिस् मेरो साला हरामी हो।
त्यो होइन है, सही छ।
आइज, कहाँ खेल्छ आइज त मासल हरामी आइज, मलाई मुख छाड्न बाध्य बनाइस् तिमीहरूले साला हो। के तँलाई के देखाउनु पर्ने मैले? के देखाउनु पर्ने? म पटक पटक भन्छु के देखाउनु पर्ने? मैले धनी पूजा देखाउनु पर्ने हो कि अरू मैले के देखाउनु पर्ने हो? मैले के देखाउनु पर्ने हो? यो पनि हेर, एकपल्ट राम्ररी हेर ल, यो के हो? यो के हो? पढ, के छ यो? यो के हो? कसले दिएको हो यो? यो कसले दिएको हो यो? यो अहिलेको पहिलेको नगरपालिका नगरपालिका होइन, पहिले कर्मचारी कर्मचारी होइन, तेरो हर्क सामाङ आएपछि मात्रै नगरपालिका भयो भनेपछि नेपाल चेन्ज हुन्छ, यो धरानै चेन्ज हुन्छ त्यसो भने। साला गुखाने हो, जे मुखमा त्यो नबोल है भन्दैछु फेरि म। हेर भाइ, दुई दिन जिन्दगी हो कि 5 वर्ष कटिसके, छोराछोरी पनि हुर्किसके, अति गऱ्यो भने नि जेल जानु नपरोस् फेरि। मान्छेलाई अति गर्नु हुँदैन क्या। घोचेको छ घोचेको छ, के गरेको? हिच्का हिर्कायो, लछार पछार गऱ्यौ, अनेक गरेर सहेर बस्यौँ नि त हामी। अरे मुद्दा चलिरहेको छ, थाहा छ त है गुखाने हो तिमीहरूलाई, मुद्दा चल्छ, मुद्दा लडिरहेको छ, हामी फसिरहेको छौँ त गुखाने हो, तिमीलाई थाहा छ त। आजभन्दा 5-6 वर्ष अगाडि तिम्रो हर्क साम्पाङ लुकुर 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 हिँड्दा अभियन्ता भन्दै हिँड्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के गरेर बसिरहेको थियो?
आवाज उठाएन, आवाज किन उठाएन?
त्यो जग्गा भूमिमाफियाले प्लटिङ गरेर बेचिरहेको थियो, हामी जस्तो 500-700 जना मान्छे त्यहाँ फसिरहेको छौँ। त्यतिखेर चाहिँ के हेरेर बसिरहेको थियो? गु खाएर बसिरहेको थियो त्यतिखेर। अहिले तिमीहरूको मेयर आउने बित्तिकै चाहिँ हामीलाई पेल्ने कि त्यो भूमिमाफियालाई खोज्ने तिमीहरूले, जसले हामीलाई फसाए, हामी चाहिँ 500 जनालाई फसाएर जग्गा आज बिक्री गराएर मान्छे रोएर बसिरहेछन्। कोही कतारका मान्छेले दुःख गरेर बसेका छन्, कोही अरबका छन्, कोही कहाँका छन्, बिचरा भेटाउनु टुक्रा शीतल पाइन्छ, बस्नु पाइन्छ आनन्दले भनेर किनेका व्यक्तिहरू हामी फसेका हौँ कि हामी भूमिमाफिया हौँ त? जग्गा फिर्ता दे, फिर्ता दे, फिर्ता दे भन्छ। कसलाई फिर्ता दिनु पर्ने मैले? कसलाई?
तेरो नाममा मेरो पैसा दियो नि त, 1.5 करोड लगानी भएको छ, मेरो 1.5 करोड लगानी भएको छ।
मेरो पैसा देऊ न भन।
त्यो प्याकेजिङ कम्पनीमा 9 वर्षदेखि चलाएको छु हौ मैले, सङ्कटकालमा पनि मैले चलाएको छु, डराइन। त्यो सङ्कट आएको थियो नि त्यो भुइँचालोमा नाकाबन्दी भएको थियो ओलीको, त्यतिखेर पनि डराइन। अहिले आर्थिक मन्दीसम्म पनि डराइन, कोरोना पनि डराइन, चलाएँ एउटा साहस हिम्मतले। मलाई तिमीहरूले उल्टो सपोर्ट गर्ने, एउटा साहसिक काममा सपोर्ट गर्ने ठाउँमा मलाई खालि भूमाफिया भूमाफिया भन्छस् तिमीहरू। ठुक्क गुखाने हो तिमीहरू, के भात खान्छस् हौ तिमीहरू? हँ, अलिकति खोपडी सक्दैन, खोपडी गिदी गिदी त्यत्तिकै धनी पूजा दिन्छ कसैले मान्छेले? हँ, मापते पास नगरिकन, नगरपालिका पास नगरिकन, सिफारिस नदिकन धनी पूजा त्यत्तिकै आउँछ। तेरो बाउको फ्याक्ट्री छ बनाउने धनी पूजा बनाउने, तेरो बाउको फ्याक्ट्री बन्छ मास हरामी। अति खेदो नगर है। हेर भाइ, सहने एउटा सीमा हुन्छ क्या, सहने जेको कुरा पनि सहने सीमा हुन्छ। कति खेदेको तिमीहरूले? तिमीहरूको बाउको मैले के खाइदिएको छु है हरामी हो। त्यो बाहिर विदेशमा बसेर नि यहाँ कमेन्ट नगर, धरानको मान्छेलाई भड्काउने काम भिडाउने काम नगर, हरामी चुतिया हो। तिमीहरूको पनि मैले एक एक रेकर्ड राखेको छु कि कुनै न कुनै दिन यो पृथ्वी गोलो छ नि, फन्दा पर्लाउ साथी हो। बाहिर बसेर तमासा बसेर गाली नगर है, नहेप नाकतिर नसोच तिमीहरू, तिमीहरू नाकको राजनीति नगर तिमीहरू। मेयर साहब नाकको राजनीति गर्छौ तपाईँ नि। आज यो धरानमा धार्मिक र जातीय दङ्गा तपाईँ जुन फैलाउनुहुन्छ नि, त्यसको प्रत्यक्ष असर तपाईँलाई पर्छ सबैभन्दा ठुलो। अहिले परिसकेको छ पर्नु त, मैले तपाईँलाई अस्ति भनेको छु, शनि ग्रह तपाईँलाई लागेको छ मेयर साहब भनेको छु, शनि ग्रह चरम बिन्दुमा पुगिसकेको छ। तपाईँले जुन खोर्सानी रोप्नु पनि बिरुवा अकबरेको सबभन्दा आँखामा तपाईँलाई पोल्ने छ नि, याद राख्नुहोस्। तपाईँ पनि पटक पटक मलाई भूमाफिया भूमा भन्दै हुन्छ, घर भत्काउँछु भन्दै हुन्छ, धमास दिँदै हुन्छ। तपाईँ मेयर हो कि गुन्डा हो? तपाईँ कुन शैलीले बोल्दै हुनुहुन्छ? अस्थायी टहराको सिफारिस नगरपालिकाले मलाई दिएको छ, मन्त्रालयले मलाई इजाजत दिएको छ, मापद कार्यालयले मलाई जग्गा दिएको छ। तपाईँ कुन आधारले मलाई भूमाफिया भूमाफिया अनि के अरे सार्वजनिक जग्गा सार्वजनिक भन्नुहुन्छ? कुन आधार? एउटा आधार लिएर आउनु, एउटा कागज मलाई बोलाउँछु, म तपाईँको टेबलमा आउँछु हौ। तपाईँले मलाई एक दिन बोलाउनु भयो, बुद्धलाई बोलाउनु भयो, सल्लाह गर्नु कति राम्रोसँगले हो त्यही सल्लाह। ए रोशन भाइ, ए रोशनजी, ए दाइ, तपाईँको त म दाइ हो, सरी, ए रोशन दाइ आउनु न, ए रोशन सर आउनु न, म पनि पूर्व अध्यक्ष हो नि त। तपाईँले बोलाउँदाखेरि म आएको होइन, पहिले आएको होइन, आइन। तपाईँले बोलाउँदाखेरि तपाईँ अभियन्ता हुँदाखेरि म कतिपल्ट आएँ तपाईँको कुरामा, मैले हिजो पनि देख्छु तपाईँको विषयमा। तपाईँलाई कत्रो अहम अहिले, कति घमण्ड, लु भन्नु त, यो घमण्ड तपाईँलाई कसरी पलायो अहिले? तपाईँ 2-3 महिनासम्म कति राम्रोसँगले तपाईँको यति राम्रो इज्जत थियो, आज के भयो तपाईँलाई? तपाईँ कसको उल्कामा लाग्दै हुनुहुन्छ? तपाईँ आफ्नो खुट्टामा आफै बन्चर हान्दै हुनुहुन्छ मेरो साहब, याद गर्नुहोस्। एउटा मेयर जस्तो पदमा बसेर नाना थरी भनेको छ। तपाईँले आफ्नो एउटा पोस्ट गर्नुभएको थियो 5-7 घन्टाको अगाडि, 10 घन्टा अगाडि, एउटा पूर्व वडा क्षेत्र भएर अर्को जलाधारको सम्पत्ति ओगट्नुहुन्छ। कसरी ओगटेँ मैले? मलाई फसाइएको छ भन्दैछु त, 500-600 जना मान्छे फसाइएको छ। म त पर्यटन विकास गरेर बसेको, पाटेको उडाएर बसिरहेको छु त। म के गरेर बसेको छु? नाचिरहेको बसेको छु त्यहाँ मैले कि रन्डी बाजी गरेर बसिरहेको छु? के भन्नु खोजेको? हँ, देखाउनु एउटा प्रमाण देखाउनु मलाई, ल एउटा प्रमाण देखाउनु, भोलि छोडिदिन्छु म। न मेरो प्रमाण ल्याऊ, हेर, मलाई एकपल्ट बोलाऊ हर समितिमा, नगरपालिका म आउँछु, एक्लै आउँछु, बुढी र म आउँछु। तिम्रो 500 जना मान्छे बोलाएर ल्याऊ, 1000 जना मान्छे बोलाउनु ल, तिम्रो शनिबार 1000 जना मान्छे लिएर आउनु त, हामी पनि आउँछौँ, हेरौँ न त, ल आउनु त। भिडेको होइन त, भिड्ने नै होइन त। अब मेरो घर उखाने डोजर लाउने हो त? छ साहस, छ साहस, ल देखाउ, ल दुईजना बुढाबुढी मात्रै बस्छु, ल आऊ। कति हेपेको हौ, कति हेपे, किन खेल्दै गरेको? मैले के गरिरहेको छु तिम्रो, के बिगारेको छु मैले तिम्रो? मैले एक दिन तिमीलाई कहिले नराम्रो कमेन्ट गरेको थिएँ? छ भने मलाई देखाउ ल। कसको कुरा सुनेर उल्केका मेरो साथ तिमी? अनि सरिन भाइ तिमी सुन है, तिमी राम्रोसँग सुन, तिमी जे मन लाग्यो त्यो नलेख है भाइ है। र बाहिर बसेका दाजुभाइ तपाईँहरू पनि राम्रोसँग बुझेर सत्य तथ्य बुझेर कमेन्ट गर्नुहोस्, जे पाए गाली नगर्नुहोस्, गाली गलोजहरू नभए गाली गर्नु हामीलाई पनि आउँछ फेरि, बुझ्नु भएन? गाली नै गर्नु पऱ्यो भने हामी पनि फेरि सात पुस्तालाई पुग्ने गरी गाली गरिदिन्छौँ नि फेरि। बाध्य नबनाउनुहोस् मेयर साहब, अब अति नगर्नुहोस्। मलाई पटक पटक 5-5 मिनटमा 10 मिनटमा मलाई स्टेटस नहाल्नुहोस् है। अति हुन्छ मान्छेलाई, अति भएपछि के हुन्छ, 1 2 3 4 भएपछि के हुन्छ, मान्छे पागल भएपछि। मलाई पागल नबनाउनुहोस् है। कानुनी प्रोसेस प्रक्रियामा जानुहोस्, म कानुनी प्रोसेस प्रक्रियामा गइसकेको छु। अदालतले के मान्छ त्यसको मान तपाईँ मान्ने नमान्ने, अदालत भनेको आज तपाईँ मान्ने नमान्ने, नमान्ने हो भने त फेरि त्यसको अर्थ अन्त लागिहाल्छ नि मेरो साहब। ल आज यति भने भाइ सरिन भाइ, फेरि एकपल्ट याद गर्नु है, जे पनि कुरा फेसबुकमा हालेर तिमीले लेखेको कुरा सबै कुरा सत्य हुँदैन।
सधैँ हुने काम नगर।
तिमीले मेयर साहबले बोलेको कुरा सबै त्यो सत्य हुँदैन, त्यो भगवान् होइन।
तिमी पनि भगवान् होइनौ, बुझ्यौ?
अनि उताले मेयरको कुटामको मासुको ठेक्का पट्टा लिने होइन त यो?
तिम्रो दोकानमा मासु बेचेको सम्झ तिमी श्रमदानको नाममा तिम्रो दोकानबाट 5 लाख 10 लाखको मासु बेचेको सम्झ्यौ तिमीले, नसम्झ तिमी रेडा नगर भाइ फेरि है, फेला पर्छ तिमी तिमीहरू।
मेयरको मासुको ठेक्का पट्टा लिने होइन त यो? बेचिराखेको छ अनि श्रमदानको नाममा। सालेको।
यही आयो के पढेको
सत्य तथ्य कुरा बोल है, सत्य तथ्य कुरा बोल। जे पाए त्यहाँ गाली गरिस् भने नि भाइ अब म सहनेवाला छुइनँ। एक सहँदिनँ, दुई सक्दिनँ, महादेव कसम सहँदिनँ।
भूमाफिया इन्भेस्ट गरेको जग्गा जग्गा सघाउने तामेल पक्या के
अब को भूमि आइज आइज, देखा न त मलाई, देखा न त, देखा न त भूमि फोन देखा न त मलाई, एउटा कागज देखा न त, अदालतले निर्णय गर्छ देखा न त।
यो भूमाफियाको चाहिँ उयो भन्नु पत्ता
अँ
यो पहिला होइन।
लगाएर देखा, कारबाही गर, नभए तिमीहरू पर्छस् भन्नु, तिमीहरू पर्छस्, माहारीमा हान्ने हो।
देखा, म देखा भूमि मलाई पटक पटक भनेपछि तिमीलाई मार हानिहाल्छु म। घरिघरि भूमिमाफिया भनेपछि कोही भूमिमाफिया, को भूमिमाफिया, कस्तोलाई भन्छ भूमिमाफिया? मलाई दिनु त परिभाषा, दिनु त भूमिमाफियाको। कति खेदो गरेको तिमीहरूले यार, म तिम्रो के बिगारेको छु?
पढेको अघि।
त्यो हिजो के अस्ति परेको होला, हिजो अस्तिको हौ त्यो हर्क रेभोल्युसनको भएको होइन।
अब म सहँदिनँ है, हेर साथी, सहँदिनँ भाइ, सहँदिनँ भाइ। तिमीले जे लेखेको छौ त्यहाँनिर मलाई नराम्रो कमेन्टहरू आएको छ है। तिमीलाई त मैले अलिक राम्रो मान्छे सम्झेको थिएँ, तिमी पनि त्यही ड्याङ्गो मुला रहेछौ। ल ठिक छ, अहिले कुनै दिन भेट होला, राम्रो गफ गर्नु। तिमी फोन उठाएनौ होइन, फोन उठाएनौ नि, हिम्मत छ भने मलाई फोन गरेर एकपल्ट, ल कल ब्याक गर त।
अलिक दिनपछि उसको हालत कस्तो हुन्छ हौ, सबै अहिले बाहिर बाहिर उयो हुँदै पनि हिँड्दैछन् नि
अब के फेसबुक मात्रै हाल्छौ, फेस टु फेस गफ गर न। तिम्रो मेरोलाई भन, मलाई बोलाउ भन, नबोलाउमा आउँछु म, अनि पत्रकार सम्मेलन गरौँ भन, अनि बस्नु बस गरौँ न, त्यो पो हो त यार।
आम्ने सामने।
फेसबुकमा आम्ने सामने लाइभमा अनि मजा आउँछ यार। जे लेखेको छ, जे लेखेको छ, जे के गर्नु खोजेको तिमीहरूले हौ? ल खबरदारै, अब चाहिँ अति भएको छ, म सहँदिनँ है, जे पनि हुनसक्छ अब चाहिँ। हेर्नुहोस् है साथीभाइ हो, दाजुभाइ दिदीबहिनी हो, मलाई अन्याय यिनीहरू अति गरेका छन्। हेर्नुहोस्, अति लथापथा गरे, कुटे, अनेक गरे, जबरजस्ती रोपे मेरो नम्बर जग्गामा एउटा पर्यटन व्यवसायलाई मेरो जस्तो मान्छेले आएर उठ्न आँटेको प्याराग्लाइडिङ कम्पनीलाई लथर पथर पारे। हामी सर बसिरहेको छौँ। अहिले आएर जे पाए लेखिरहेको छन्, मलाई भूमिमाफिया भनिरहेको छन्, चोर भनिरहेको छन्, फटा भनिरहेको छन्। एकबाट चाहिँ मान्छेले 9 वर्षदेखि ढाँटिएर रहेछ, छलेर कसरी ढाँटेर खान सकिन्छ, छलेर खान उडाउन सकिन्छ? मन्त्रालयले इजाजत नदिकन उड्न सकिन्छ आकाशमा? के जस्तो लाग्यो? साइकल कुदा जस्तो लाग्यो तिमीहरूलाई आकाशमा? प्यान दर्तामा भ्याट नभएकोमा दर्ता नभएका नगरपालिका कृषि भ्याट नलिकन कसरी चाहिँ आकाशमा मान्छे उडाउन सकिन्छ? इन्सुरेन्सको कुरा आउँछ, ज्यानको कुरा आउँछ त्यहाँ। कस्तो मूर्ख गु खाने तपाईँहरू, अलिकति छैन खोपडीमा, भात खान्छ गु खान्छ तिमीहरू। जे मनमा आयो त्यही लेखेको छ, जे मनमा आयो त्यही लेखेको छ। कहाँ देखाइदिइरहेको छु त मैले सब कुराहरू, सबै कागज मसँग हेर्न आऊ न। कुन चाहिँ कागज चाहियो तिमीलाई? प्यान चाहियो कि भ्याट चाहियो कि नगरपालिका चाहियो कि घरेलु चाहियो कि मन्त्रालयको चाहियो कि नागरिक उड्डयन प्राधिकरणको चाहियो कि कम्पनी राष्ट्रिय कार्यालयको चाहियो कि उद्योग वाणिज्यको चाहियो कि कुन चाहिँ कागज छैन मसँग? अब मैले के देखाउनु पर्ने? मैले छाती चिरेर देखाउनु पर्ने तिमीलाई? मैले तेरोमा गु खाने हो, जतिखेर गाली गर्छ ततिखेर गाली गर्छ, घोचेको छ घोचेको छ।
गु खाएको भाइ, त्यही त भन्नु।
हिम्मत छैन, आइज न त भन्दैछु फेरि म, आइज न त, ल आइज आइज, ल बोला मलाई, यसबाट कमेन्ट गरेर बोला, म कहाँ आउनु, म एक्लै आउँछु। के सम्झेको तिमीहरूले हौ? बोला, म आउँछु। तेरो भिसिआर के भिआरसी के त्यसको, तेरो भिआरसीमा आउनुपर्ने हो कि तेरो बुच्चकमा आउनुपर्ने हो कि भान्चोकमा आउनुपर्ने? अब म खेल्छु, आइज नि त ल। तर अति खेल्नु नगर फेसबुकमा है। फेसबुकमा मान्छेलाई, त्यो मान्छेलाई नि बेकुफ बनाउने काम नगर, जनतालाई, धरानी जनतालाई भेटाउने काम नगर। लास्ट वार्निङ अब मेरो खिलाफमा तिमीहरूले जे पाए लेख्छ भने नि अब फेसबुकबाट आउँदैन, अब अर्कैतिरबाट आउँछ। होस गर, होस गर्नु है। अब लास्ट भयो, मैले अब यहाँदेखि म बोल्दिनँ, अब म काम गर्दाखेरि तिमीहरूलाई।